कति सताया हुन्। फेरि यही बेला कहिले फोन गरो? हेलो।
आमै, भली छौ क्या? बान कस्तो छ?
ए छोरी बोले है, सन्चै छौँ बा, हामी सबै सन्चै छौँ।
बरु त्यो कस्तो छ?
यता पनि सबै ठिकै छ। आमै,
है।
यही वर्ष पोहोर परार भन्दा मस्त मेघ आउने आउरे, अलि विचार गरे है।
यही वर्ष अलि मस्तै आउने आउरे मेघ।
अलि मस्तै आउने अरे, भलाइकन घर डुबाला। आजभोलि नै घर वरिपरि त्यो कुलो काटिकन भल तर्काउने काम अरे है। त्यो कुलो डम्म भरिएर फेरि घर डुबाल्छ।
हुन्छ बा, हुन्छ हुन्छ।
अर्डर पनि सफा अरिहाले।
हुन्छ हुन्छ।
भल पहिरो आएको जानकारी दिने त्यो साइरनको आवाज हुन्छ नि, त्यो यसो नसुनिराख्या है, त्यो कोही बेला बज्छ, यसो सुनिराख्या, त्यो जानकारी दिने आवाज हो त्यो।
ल ल।
चट्याङ पर्ने भन्छ नि, त्यो समाचारमा सुनेछौ नै, त्यो चट्याङ पर्ने भन्ने हो, त्यस्तो रुखहरूमा चट्याङ पर्छ। अनि त्यो अल्का अल्का रुखहरूमा पोलहरूमा अडेस लागिन नबस्या है।
ए बिजुलीको पोलाउन पनि आड लाग्नु हुँदैन?
अल्का डाँडामा पनि गएर नबस्या है।
ए हुन्छ बा हुन्छ।
नाङ्गो गोडा नहिँड्या, दिउँसोको 2 बजे भन्दा अगाडि नै काम सक्यो भने घर आइजानु।
हुन्छ छोरी हुन्छ, यति कुरा सिकाए।
अब यी सबै कुरा तेरा बाबाकन पनि भनौला अनि गाउँलेकन पनि भनौला बा।
अर्को कुरा के आमै, आपद विपद आइलाग्यो भने 100 मा फोन गरेर पुलिसति सहयोग पनि मागे।
हुन्छ हुन्छ।
हाम्रो वडा कार्यालयको, नगरपालिकाको एम्बुलेन्सको नम्बर पनि राखिराख्या, आपद आएको बेला सबैलाई फोन गरेर जानकारी गराउनु पर्दछ। अर्को कुरा के आमै, बाढी आउन लाग्यो भने जोखिम मलिकन घरमै नबस्या है, सुरक्षित ठाउँमा गइहाल्या।
ए बैरी भइ लाग्ने कुरा अरी त छोरी।
भइ लाग्ने कुरा होइनन् क्या आमै, यो त
सावधानीका पो कुरा हुन् त।
ए।
अनि अर्को कुरा सुन त, मेघ आउने हो कि होइन भन्ने कुरा थाहा पाउनलाई 1155 मा पहिल्यै फोन गरेर सोध्न पनि सकिन्छ।
ए।
यो नम्बरमा फोन गर्दा रुपैयाँ पनि लाग्दैन नि आमै।
हुन्छ छोरी हुन्छ, बर्खा लागेको छ, त पनि आफ्नो ख्याल गरे है। कैथो कुरा गरिदिए।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।